चितवनको कालिका 2 पदमपुरका किसान नवराज दुलाल विगत 5 वर्षदेखि करिब 26 कट्ठा जग्गामा सुन कागती खेती गर्दै आउनुभएको छ। उहाँले कागती खेती गर्दा किरा र रोग व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण अनुभव हासिल गर्नुभएको छ र यसलाई सकारात्मक रूपमा मूल्याङ्कन गर्नुभएको छ। तर हाल उहाँले लगाउनु भएको कागतीको बोटमा जरा सर्ने, कमोसिस र क्यान्कर रोगको समस्या देखिएको छ। यो रोगले पात, डाँठ, फलसम्म असर पार्दै आउँदा उत्पादन र बजार मूल्यमा नकारात्मक प्रभाव पारेको छ। दुलालको अनुभवले स्थानीय किसानहरूका लागि रोग नियन्त्रण र उत्पादन सुधारका चुनौतीहरू स्पष्ट रूपमा देखाउँछ।
मैले 78 साल साउन 15 गते लगाएको, सुरु गरेको। सुन कागती एक यो 26 कट्ठा जति छ। अब अनुभव भन्दा अनुभव त अब राम्रै भेटियो, यसको रोग किरा सम्बन्धी ज्ञान पनि भयो। अहिले यसमा मेन अब यो अहिलेको समस्या देखिएको पहेँलो यो जरा कुहिने समस्या, गोमोसिस जरा यो देखिया छ। अनि क्याङ्कर त्यसरी तपाईँको फलमा पात डाँठमा यो दानामा लाग्ने क्याङ्करको समस्या पनि देखिया छ अहिले। अहिले मैले लगाएको 4 वर्ष 5 वर्ष भयो भनौँ न। यो मेन अब जरामै समस्या गऱ्यो, त्यसपछि फल फुल उत्पादनमा यसले अवरोध सिर्जना गर्यो, बोटै बिस्तारै सुक्दै सुक्दै गएर मर्ने त्यो समस्या देखा पर्यो। अब यसको लागि ठ्याक्कै उत्पादन लिने समय यो वर्ष यो पहेँलो मात्रामा यो जग्गाको कारणले पनि हो कि यो पहेँलो रोग चाहिँ बर्खाको सिजनमा बेसरी देखिन थाल्यो। अनि यसको जग्गा जरा कुहिएको कारणले गर्दा यस्तो देखियो भन्नुहुन्छ प्राविधिकहरूले पनि। मेन यसको गोमोसिस कारणले अब त्यही तपाईँको बिरुवा 235 दरले मैले 600वटा बिरुवा लिएर आएको हो। त्यही 3 लाख जति लगानी भयो होला सुरुमा। तपाईँको 4 वर्षबाट मात्रै आम्दानी लिन सुरु गरेको हो। योभन्दा अघिल्लो साल त्यही 55 क्विन्टल जति कागती बेचेँ, खर्च 3.5 लाख जति खर्च भएको थियो। 55 क्विन्टल एभरेजमा 95 रुपियाँको दरले भनौँ न, 95 रुपियाँको दरले सरदर बिक्री भएको थियो। अहिले अलि निकै नै घाटा परेको छ। यसपालि असिना पानी पनि आयो, त्यसले गर्दा फलहरू पनि निकै झऱ्यो, अनि बोटहरू पहेँलो भयो। यसले गर्दा यसपालिको लक्ष्य मेरो लगभग लगभग 100 क्विन्टल जति कागती बेच्ने थियो, त्यसमा चाहिँ 30-40 क्विन्टल चाहिँ यसले घाटा पारेको छ। यसलाई अब सम्भव भएसम्म यसलाई उपचार गरेर यसलाई नै बनाउँ भन्ने सोच हो। प्राविधिकहरूको सल्लाह उहाँहरूले पनि अब यसको उपचार गर्ने चाहिँ भन्नुहुन्छ।
दुलालले कागती खेतीको मुख्य समस्या जरा र पातसँग सम्बन्धित रोग गोमोसिस भएको बताउनु भएको छ। उहाँका अनुसार यसले बोटको विकासमा अवरोध पुर्याएको छ र बिस्तारै बोट मर्ने स्थिति देखिएको छ। विशेष गरी यस वर्षको वर्षाको सिजनमा रोग बढी देखिन थालेको उहाँले जानकारी दिनुभयो। दुलालले 600वटा बिरुवा रोप्नु भएको थियो। प्रारम्भिक लगानी करिब 3 लाख रुपियाँ भएको थियो। 4 वर्षको मेहनतपछि मात्र आम्दानी लिन थाल्नुभयो। अघिल्लो वर्ष 55 क्विन्टल कागती औसतमा 95मा बिक्री गरेर लाभ उठाउन सफल हुनुभएको थियो। तर यस वर्ष असिना र पानीको कारण फल झरेका छन् र बोट पहेँला भएका छन्। उहाँको लक्ष्य 100 क्विन्टल कागती बिक्री गर्ने भए तापनि रोगले गर्दा अलि चुनौती थपिएको छ। खेती गर्ने किसानहरू रोगको चुनौतीसँग सामना गर्नुपर्ने हुन्छ। पदमपुरकै अर्का किसान रामप्रसाद नेउपानेले पनि कागतीमा हुने रोग मुख्यतः रोग किराबाट प्रभावित हुने जानकारी दिनुभयो।
कागतीमा दुःख छ मेन भन्नुपर्दा, अनि यसलाई रोग किराबाट एकदम म्याक्सिमम प्रकोप छ। बजार छैन कागतीको क्याङ्कर एउटा, अनि त्यसपछि हिप माइनर, अनि त्यसपछि यो हाम्रो गम्बोसिस गएको बोट यस्तो हुन्छ। यसलाई रिकभर हुन अझ 2-3 वर्ष लाग्छ। क्याङ्करले यो बाह्य दानाको यो जति राइट आउनुपर्ने थियो राइट आउँदैन, चिल्लोपना आउँदैन। अनि त्यसपछि यसको बजारमा त जाँदै जाँदैन क्याङ्करको यो डर छ, यस्तो हुन्छ। यसको पातमा यो खाने चिज बनाउने पातले बनाउने हो। पात चाहिँ सबै यो उको किरा लगाइदिन्छ, अन्डा पारिदिन्छ। अन्डा पारेपछि यो भएको पातहरू एकदम डढे जस्तो हुन्छ यो पात। यसको यो समस्या, यो दुईवटा समस्या। यो महिना लगाएपछि बोट ठिउर्के जस्तो हुन्छ। अनि गम्बोसिसलाई जरा कुहिएपछि बोट पहेँलो हुन्छ। अनि त्यसपछि यसको टुप्पो सुक्दै जाने, जन्डिस जस्तो हुने। अनि त्यसपछि यसको फल नफल्ने, फल फले बोक्रो एकदम बाक्लो हुने, यसको रसै नहुने हुन्छ। यसको मेन समस्या भनेको फङ्गिसाइडको चाहिँ एकदम केयर गर्नुपर्छ कागतीमा। गत वर्ष म्याक्सिमम् 300सम्म गयो के हो जस्तो लाग्यो, 300 गयो जस्तो लाग्यो म्याक्सिमम्। मिनिमम भनेको पोहोरको वर्ष चाहिँ 70मा बेच्यो हो। यसचोटि अब ओपनिङमै 70मा। इन्डियाबाट कागती बढी आयो, बढी आएपछि अब खासै नेपाली कागतीको माग कम भएको। नेपाली कागतीको यो बोक्रा बाक्लो हुन्छ, बोक्रा बाक्लो भइसकेपछि माग कम हुन्छ। यो उपचारको लागि त अब यो जग्गाको सरसफाइमै ध्यान दिनुपर्छ।
मेन कुरो त क्याङ्कर अब यो फङ्गिसाइड हो, फङ्गिसाइड अब यो कासुबीहरू यस्तै यस्तै छर्नुपर्ने हुन्छ यो। किसानको भविष्य अब के भन्नु, किसान ठिकै छ, बाँच्न पुग्छ किसान, जहाँ जहाँ गए नि बाँच्न मात्रै पुग्छ, अब यो कुद्न पुग्दैन।
न्यौपानेले यस वर्ष कागतीको बजार मूल्य अलिक कम रहेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष अधिकतम किलोको रु 300 सम्म कागती बिक्री गर्नुभएको थियो भने अहिले रु 70मा बिक्री गर्दै आउनुभएको छ। न्यौपानेले नेपाली कागतीमा सामान्य समस्या भए पनि भारतबाट आयातित कागतीको मूल्य कम हुने गरेको उल्लेख गर्नुभयो। उहाँले कागती खेतीले जीविकोपार्जन गर्न सहज भएको उल्लेख गर्नुभयो। न्यौपानेले बगानमा केही कागतीहरू पेलेर चुक पनि बनाएर बिक्री गर्दै आउनुभएको छ। चितवनमा कागती खेतीमा विभिन्न रोगका किराको समस्या देखिएको छ। कृषि विकास कार्यालय चितवनकी बागवानी विकास अधिकृत स्वस्तिका चौहानका अनुसार जिल्लाका अधिकांश क्षेत्रमा क्यान्कर रोग फैलिएको छ भने ढुसी जन्ने समस्या पनि कहिलेकाहीँ देखिने गरेको छ। ढुसीका कारण जरा मर्ने भएकोले बिरुवाको जरा भिजाउन निलो तुथो र चुनको बोडो मिश्रण प्रयोग गर्नुपर्ने हुन्छ। रोग लागेको स्थानबाट पानीको कुलो र सिँचाइ नगर्नुपर्ने, औजारहरू निर्मलीकरण गरी मात्र प्रयोग गर्नुपर्ने र सिड ट्रेनस प्रयोग गरी कलमी गरिएको बिरुवा रोप्नुपर्ने तथा खनजोत गर्दा जरामा चोट नपुर्याउनु पर्ने जस्ता सावधानी अपनाउनु पर्ने उहाँले जानकारी दिनुभयो।
चितवन जिल्लामा विशेष गरी कागती खेती जुन अहिले बढ्दै गएको छ, लगभग 20 बिघा जति क्षेत्रफलमा चाहिँ कागतीको खेती भइरहेको छ र यो चाहिँ बढ्दो क्रममा छ। किसानहरूले धेरै रुचाउनु भएको छ। तर यो बढ्दै जाँदाखेरि पनि अर्को किसानहरूलाई चाहिँ समस्या, कागती खेती गर्दै गर्दाखेरि चाहिँ अलिकति समस्याहरू पनि किसानहरूले भोगिराख्नु परेको छ। धेरै जसो चाहिँ कागतीलाई चाहिँ अलिकति रोगहरूको आक्रमण अलिक बढी भएको, त्यसमा पनि ढुसीजन्य रोग र ब्याक्टेरियाजन्य रोग चाहिँ विशेष गरी कागतीलाई लाग्दछ। र ब्याक्टेरियाजन्य रोगमा चाहिँ यो चाहिँ क्याङ्कर, सिट्रस क्याङ्कर भन्ने रोगले चाहिँ कागतीलाई धेरै सताएको छ। र यो सिट्रस क्याङ्कर चाहिँ जेन्थोमोनास सिट्री भन्ने यो चाहिँ जीवाणुले गर्दाखेरि लाग्छ। र यसलाई चाहिँ एउटा चाहिँ यो चाहिँ सिट्रस क्याङ्करलाई चाहिँ यो चाहिँ सिट्रस सिला नामक किराले पनि सार्छ र यो क्याङ्करलाई चाहिँ फैलिन नदिनलाई चाहिँ सिट्रस सिला नामक किरालाई नै नियन्त्रण गर्न सक्यौँ भने केही हदसम्म चाहिँ यो रोग फैलिँदैन।
साथै ढुसीको आक्रमणपछि हाँगा र डाँठमा सुरुमा बोक्रा फाटेको जस्तो देखिने खोटे रोग फैलिन सक्ने भएकोले कलमी बिरुवा रोप्दा जोडेको ठाउँ माटोको सम्पर्कमा नपर्न आवश्यक छ। चितवनमा करिब 20 बिघा क्षेत्रफलमा कागती खेती भइरहेको छ।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
चितवनको कालिका 2 पदमपुरका किसान नवराज दुलाल विगत 5 वर्षदेखि करिब 26 कट्ठा जग्गामा सुन कागती खेती गर्दै आउनुभएको छ। उहाँले कागती खेती गर्दा किरा र रोग व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण अनुभव हासिल गर्नुभएको छ र यसलाई सकारात्मक रूपमा मूल्याङ्कन गर्नुभएको छ। तर हाल उहाँले लगाउनु भएको कागतीको बोटमा जरा सर्ने, कमोसिस र क्यान्कर रोगको समस्या देखिएको छ। यो रोगले पात, डाँठ, फलसम्म असर पार्दै आउँदा उत्पादन र बजार मूल्यमा नकारात्मक प्रभाव पारेको छ। दुलालको अनुभवले स्थानीय किसानहरूका लागि रोग नियन्त्रण र उत्पादन सुधारका चुनौतीहरू स्पष्ट रूपमा देखाउँछ।
मैले 78 साल साउन 15 गते लगाएको, सुरु गरेको। सुन कागती एक यो 26 कट्ठा जति छ। अब अनुभव भन्दा अनुभव त अब राम्रै भेटियो, यसको रोग किरा सम्बन्धी ज्ञान पनि भयो। अहिले यसमा मेन अब यो अहिलेको समस्या देखेको पहेँलो यो जरा कुहिने समस्या, गोमोसिस जरा यो देखिया छ। अनि क्याङ्कर त्यसरी तपाईँको फलमा पात डाँठमा यो दानामा लाग्ने क्याङ्करको समस्या पनि देखिया छ अहिले। अहिले मैले लगाएको 4 वर्ष 5 वर्ष भयो भनौँ न। यो मेन अब जरामै समस्या गऱ्यो, त्यसपछि फल फुल उत्पादनमा यसले अवरोध सिर्जना गर्यो, बोटै बिस्तारै सुक्दै सुक्दै गएर मर्ने त्यो समस्या देखा पर्यो। अब यसको लागि ठ्याक्कै उत्पादन लिने समय यो वर्ष यो पहेँलो मात्रामा यो जग्गाको कारणले पनि हो कि यो पहेँलो रोग चाहिँ बर्खाको सिजनमा बेसरी देखिन थाल्यो। अनि यसको जग्गा जरा कुहिएको कारणले गर्दा यस्तो देखियो भन्नुहुन्छ प्राविधिकहरूले पनि। मेन यसको गोमोसिस कारणले अब त्यही तपाईँको बिरुवा 235 दरले मैले 600 वटा बिरुवा लिएर आएको हो। त्यही 3 लाख जति लगानी भयो होला सुरुमा। तपाईँको 4 वर्षबाट मात्रै आम्दानी लिन सुरु गरेको हो। योभन्दा अघिल्लो साल त्यही 55 कुइन्टल जति कागती बेचेँ। खर्च 3.5 लाख जति खर्च भएको थियो। 55 क्विन्टल एभरेजमा 95 रुपियाँको दरले भनौँ न, 95 रुपियाँको दरले सरदर बिक्री भएको थियो। अहिले अलि निकै नै घाटा परेको छ। यसपालि असिना पानी पनि आयो, त्यसले गर्दा फलहरू पनि निकै झऱ्यो, अनि बोटहरू पहेँलो भयो। यसले गर्दा यसपालिको लक्ष्य मेरो लगभग लगभग 100 क्विन्टल जति कागती बेच्ने थियो, त्यसमा चाहिँ 30-40 क्विन्टल चाहिँ यसले घाटा पारेको छ। यसलाई अब सम्भव भएसम्म यसलाई उपचार गरेर यसलाई नै बनाउँ भन्ने सोच हो। प्राविधिकहरूको सल्लाह उहाँहरूले पनि अब यसको उपचार गर्ने चाहिँ भन्नुहुन्छ।
दुलालले कागती खेतीको मुख्य समस्या जरा र पातसँग सम्बन्धित रोग गोमोसिस भएको बताउनु भएको छ। उहाँका अनुसार यसले बोटको विकासमा अवरोध पुर्याएको छ र बिस्तारै बोट मर्ने स्थिति देखिएको छ। विशेष गरी यस वर्षको वर्षाको सिजनमा रोग बढी देखिन थालेको उहाँले जानकारी दिनुभयो। दुलालले 600 वटा बिरुवा रोप्नु भएको थियो। प्रारम्भिक लगानी करिब 3 लाख रुपियाँ भएको थियो। 4 वर्षको मेहनतपछि मात्र आम्दानी लिन थाल्नुभयो। अघिल्लो वर्ष 55 क्विन्टल कागती औसतमा 95मा बिक्री गरेर लाभ उठाउन सफल हुनुभएको थियो। तर यस वर्ष असिना र पानीको कारण फल झरेका छन् र बोट पहेँला भएका छन्। उहाँको लक्ष्य 100 क्विन्टल कागती बिक्री गर्ने भए तापनि रोगले गर्दा अलि चुनौती थपिएको छ। खेती गर्ने किसानहरू रोगको चुनौतीसँग सामना गर्नुपर्ने हुन्छ। पदमपुरकै अर्का किसान रामप्रसाद नेउपानेले पनि कागतीमा हुने रोग मुख्यतः रोग किराबाट प्रभावित हुने जानकारी दिनुभयो।
कागतीमा दुःख छ मेन भन्नुपर्दा। अनि यसका रोग किराबाट एकदम म्याक्सिमम् प्रकोप छ। बजार छैन कागतीको। कागतीको क्याङ्कर एउटा, अनि त्यसपछि लिप माइनर, अनि त्यसपछि यो हाम्रो गम्बोसिस गएको बोट यस्तो हुन्छ। यसलाई रिकभर हुन अझ 2-3 वर्ष लाग्छ। क्याङ्कर यो बाह्य दानाको यो जति राइट आउनुपर्ने थियो राइट आउँदैन, चिल्लोपना आउँदैन। अनि त्यसपछि यसको बजारमा त जाँदै जाँदैन क्याङ्करको यो डर छ, यस्तो हुन्छ। यसको पातमा यो खाने चिज बनाउने पातले बनाउने हो। पात चाहिँ सबै यो उको किरा लगाइदिन्छ, अन्डा पारिदिन्छ। अन्डा पारेपछि यो भएको पातहरू एकदम डढे जस्तो हुन्छ यो पात। यसको यो समस्या, यो दुईवटा समस्या, यो महिना लागेपछि बोट ठिउके जस्तो हुन्छ। अनि गम्बोसिस जरा कुहिएपछि बोट पहेँलो हुन्छ। अनि त्यसपछि यसको टुप्पो सुक्दै जाने, जन्डिस जस्तो हुने। अनि त्यसपछि यसको फल नफल्ने, फल फले बोक्रो एकदम बाक्लो हुने, यसको रसै नहुने हुन्छ। यसको मेन समस्या भनेको फङ्गिसाइडको चाहिँ एकदम केयर गर्नुपर्छ कागतीमा। गत वर्ष म्याक्सिमम् 300सम्म गयो के हो जस्तो लाग्यो, 300 गयो जस्तो लाग्यो म्याक्सिमम्। मिनिमम भनेको पोहोरको वर्ष चाहिँ 70मा बेच्यो हो। यसचोटि अब ओपनिङमै 70मा। इन्डियाबाट कागती बढी आयो, बढी आइसक्यो। अब खासै नेपाली कागतीको माग कम भएको। नेपाली कागतीको यो बोक्रा बाक्लो हुन्छ, बोक्रा बाक्लो भइसकेपछि माग कम हुन्छ। यो उपचारको लागि त अब यो जग्गाको सरसफाइमै ध्यान दिनुपर्छ मेन कुरो त। क्याङ्कर अब यो फङ्गिसाइड हो, फङ्गिसाइड अब यो कासुबीहरू यस्तै यस्तै छर्नुपर्ने हुन्छ यो। किसानको भविष्य अब के भन्नु, किसान ठिकै छ, बाँच्न पुग्छ किसान, जहाँ जहाँ गए नि बाँच्न मात्रै पुग्छ, अब यो कुद्न पुग्दैन।
नेउपानेले यस वर्ष कागतीको बजार मूल्य अलिक कम रहेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष अधिकतम किलोको रु 300 सम्म कागती बिक्री गर्नुभएको थियो भने अहिले रु 70मा बिक्री गर्दै आउनुभएको छ। नेउपानेले नेपाली कागतीमा सामान्य समस्या भए पनि भारतबाट आयातित कागतीको मूल्य कम हुने गरेको उल्लेख गर्नुभयो। उहाँले कागती खेतीले जीविकोपार्जन गर्न सहज भएको उल्लेख गर्नुभयो। नेउपानेले बगानमा केही कागतीहरू पेलेर चुक पनि बनाएर बिक्री गर्दै आउनुभएको छ। चितवनमा कागती खेतीमा विभिन्न रोगका किराको समस्या देखिएको छ। कृषि विकास कार्यालय चितवनकी बागवानी विकास अधिकृत स्वस्तिका चौहानका अनुसार जिल्लाका अधिकांश क्षेत्रमा क्यान्कर रोग फैलिएको छ भने ढुसी जन्ने समस्या पनि कहिलेकाहीँ देखिने गरेको छ। ढुसीका कारण जरा मर्ने भएकोले बिरुवाको जरा भिजाउन निलो तुथो र चुनको बोडो मिश्रण प्रयोग गर्नुपर्ने हुन्छ। रोग लागेको स्थानबाट पानीको कुलो र सिँचाइ नगर्नुपर्ने, औजारहरू निर्मलीकरण गरी मात्र प्रयोग गर्नुपर्ने र सिड ट्रेनस प्रयोग गरी कलमी गरिएको बिरुवा रोप्नुपर्ने तथा खनजोत गर्दा जरामा चोट नपुर्याउनु पर्ने जस्ता सावधानी अपनाउनु पर्ने उहाँले जानकारी दिनुभयो।
चितवन जिल्लामा विशेष गरी कागती खेती जुन अहिले बढ्दै गएको छ, लगभग 20 बिघा जति क्षेत्रफलमा चाहिँ कागतीको खेती भइरहेको छ र यो चाहिँ बढ्दो क्रममा छ। किसानहरूले धेरै रुचाउनु भएको छ। तर यो बढ्दै जाँदाखेरि पनि अर्को किसानहरूलाई चाहिँ समस्या, कागती खेती गर्दै गर्दाखेरि चाहिँ अलिकति समस्याहरू पनि किसानहरूले भोगिराख्नु परेको छ। धेरै जसो चाहिँ कागतीलाई चाहिँ अलिकति रोगहरूको आक्रमण अलिक बढी भएको, त्यसमा पनि ढुसीजन्य रोग र ब्याक्टेरियाजन्य रोग चाहिँ विशेष गरेर कागतीलाई लाग्दछ। र ब्याक्टेरियाजन्य रोगमा चाहिँ यो चाहिँ क्याङ्कर, सिट्रस क्याङ्कर भन्ने रोगले चाहिँ कागतीलाई धेरै सताएको छ। र यो सिट्रस क्याङ्कर चाहिँ जेन्थोमोनास सिट्री भन्ने यो चाहिँ जीवाणुले गर्दाखेरि लाग्छ। र यसलाई चाहिँ एउटा चाहिँ यो चाहिँ सिट्रस क्याङ्करलाई चाहिँ यो सिट्रस सिला नामक किराले पनि सार्छ। र यो क्याङ्करलाई चाहिँ फैलिन नदिनलाई चाहिँ सिट्रस सिला नामक किरालाई नै नियन्त्रण गर्न सक्यौँ भने केही हदसम्म चाहिँ यो रोग फैलिँदैन।
साथै ढुसीको आक्रमणपछि हाँगा र डाँठमा सुरुमा बोक्रा फाटेको जस्तो देखिने खोटे रोग फैलिन सक्ने भएकोले कलमी बिरुवा रोप्दा जोडेको ठाउँ माटोको सम्पर्कमा नपर्न आवश्यक छ। चितवनमा करिब 20 बिघा क्षेत्रफलमा कागती खेती भइरहेको छ।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।